स्तरीय एवं मौलिक सङ्गीतको धार, नेपाली गीत सङ्गीतको आधार musickhabar.com प्रस्तुत गर्दछ।
मेरो पनि माया नै हो तिमीले दिएको जस्तै, तिमी पनि त पुरानो हुन्छौ अहिलेको म जस्तै। के कमी थियो मायामा, के कमी थियो मायामा, त्यसै छुटेरै गयो। के पायौ तिमीले आखिरी, आज आफै एक्लै भयो, आज आफै एक्लै भयो। नमस्कार सम्पूर्ण म्युजिक खबर अनलाइन टेलिभिजन हेरेर बसिराख्नु भएको श्रोता दर्शकलाई मेरो नमस्कार छ र आउँदै गरेको महान नेपालीहरूको चाड, दोस्रो महान चाड दीपावलीको अवसरमा पनि सम्पूर्णलाई धेरै धेरै शुभकामना दिन चाहन्छु।
कस्तो चल्दैछ साङ्गीतिक जीवन?
जीवन नै सङ्गीत भएकोले गर्दाखेरि जीवन पहिल्यैदेखि साङ्गीतिकै चलिरहेको छ र स्पेसली म्युजिकतिर भन्दाखेरि अझै अलिकति एउटा ठहराव हुन्छ नि, एउटा ठहरावपूर्ण जिन्दगी छ। अलिकति अडेको छु म, कतै अलि अडेर चलिरहेको छु भन्नुपर्छ।
मूर्छना सङ्गीतालयले बाँधिराखेको हो अहिले।
एक हिसाबमा भन्दाखेरि त्यो पनि त्यसलाई नै भन्नु पर्ला। अहिले सब अलि बढी चाहिँ म मूर्छना सङ्गीतालयमा नै छु र यहीँ नै मेरो सङ्गीतको कक्षाहरू दिएर आफूले सिकेको ज्ञानहरू बाँडेर बसिरहेको छु।
एउटा उचाइमा पुगिसकेको गायक सङ्गीतालय खोलेर धेरै विद्यार्थीहरू, धेरै चाहिँ गायक गायिकाहरू, सङ्गीतकर्मीहरू उत्पादनको एउटा सोचमा आउनुभयो। किन त्यो स्टेजको लाइफ भन्दा चाहिँ यता व्यस्त हुनुभयो धेरै?
म एक्चुअली भन्ने भने म पहिलादेखि नै स्टेजको त हो, तर म बैठकी स्टेजकै गायक हो। पहिलादेखि नै म गीत गजल बसेर गाउने माहौलकै मान्छे हो र रियाजमा नै बढी समय पहिला खर्च गरेको, रियाज त्यतैतिर अभ्यस्त र बैठकी माहौलमै अलिकति रमाउने खालको गायक भएकोले गर्दाखेरि यतैपट्टि नै बढी मेरो झुकाव भयो। र जति पनि मैले कामहरू गर्छु लगभग लगभग बैठकी माहौलकै कामहरू हुन्छ र गीत सङ्गीतको कुरा गर्दा पनि बिस्तारै अब बैठकी माहौलबाट गाइयो, सिकियो, सिकेर उठियो, उठिसकेर अब प्रोफेसनलतिर पनि गयो, फिल्म पनि गाइयो, पप गाइयो, आधुनिक गाइयो, होइन, लोक गाइयो। 20-22 वर्षको यो साङ्गीतिक करियरमा धेरै कुराहरू गरियो र 20-22 वर्षै भइसकेपछि एक खालको एउटा भाइहरूको जमात, एउटा सानो आफूभन्दा के अरे कनिष्ठहरूको जमात एउटा भए। उनीहरूले के भन्न थाले भने हामी चाहिँ तपाईँ जस्तो मान्छेले सिकाउनु भयो भने हामी केही ज्ञान प्राप्त गर्न सक्थ्यौँ कि हामी सिक्न सक्थ्यौँ कि हामी अगाडि बढ्न सजिलो हुन्थ्यो, तपाईँले चाहिँ नि यो गुरुत्व स्वीकार्न पर्यो भन्न थाले मलाई। अनि त्यो भनेपछि अनि मैले यो मूर्छना सङ्गीतालयको सोच बनाएको हो।
भनेपछि स्टेजको त्यो नाच्ने नचाउने गीतहरूभन्दा सेन्टिमेन्टलतिर हजुर चाहिँ बढिनुभयो।
बढी झुकाव यता छ होइन, तर मैले कमर्सियल स्टेज पनि गरेको छु, कमर्सियल स्टेज मजाले गर्छु म होइन। कमर्सियल स्टेजमा मेरो जति यता छ त्यति नै उता पनि मेरो प्रस्तुति हुन्छ, तर मेरो रुझान चाहिँ यता छ, रुझान चाहिँ यता छ। नेपालमा एउटा गजल गाउन सक्ने र गजललाई लिएर अगाडि बढ्ने गायक हुँ भन्ने मन छ मेरो, भन्ने सोच छ। त्यसरी चिनोस् भन्ने चाहन्छु म भविष्यमा मलाई नेपाली सङ्गीत समाजले। अब हेर्दै जाउँ के हुन्छ भविष्य।
हिजोको तपाईँको साङ्गीतिक जीवन सुरुवातका दिनहरूको केही स्मरणहरू?
सुरुवातका दिनहरू असाध्यै मलाई याद आउँछ होइन। अहिले अब हामी आफै पनि अलिअलि एक खालको मझौला खालको अग्रज भयौँ, हामी अग्रज भयौँ होइन। त्यो बेला एकदमै सुरुवातको दिन थियो, सिक्दै थियौँ, अपर्च्युनिटीको खोजीमा हिँड्थ्यौँ र काठमाडौँको साङ्गीतिक माहौल एकदमै फरक थियो अहिलेको भन्दा। एउटा रेडियो नेपाल र एउटा म्युजिक नेपाल, यो दुईवटा मात्रै ब्रोडकास्टिङ तथा रेकर्डिङ संस्था नै यो दुईवटा मात्रै थियो त्यो टाइममा। अनि स्टेज प्रोग्राम एकदमै कम हुन्थ्यो, एफएमहरू एकदमै थोरै थिए, क्लासिक एफएम भर्खर स्टार्ट हुँदै थियो, अरू कुनै एफएम भइसकेका थिएनन्। क्लासिक एफएम पनि रेडियो नेपालको टाइम किनेर एक घन्टा त्यतिखेर बजाउँथे, त्यो जमाना थियो। अनि नेपाली साङ्गीतिक माहौल कस्तो थियो भने अहिले जस्तो प्रोफेसनल्ली तपाईँ एक हप्ता पछाडि अथवा 2 दिन पछाडि तपाईँको डेट छ, तपाईँ गाउन स्टुडियो आउनुहोस् भनेर स्टुडियोमा बोलाउने चलन थिएन। त्यतिखेर सङ्गीतकारहरूको घरमा जानु पर्थ्यो, घरमै धाउनु पर्थ्यो र त्यो धाउने क्रम चाहिँ कति रमाइलो हुन्थ्यो भनेदेखि कुनै त्यहाँ गीत दिने सङ्गीतकारले गीत दिने कुनै बाचाबन्धन कतै हुँदैन थियो र त्यहाँ सिनियर जुनियरको पनि कुनै कुरा हुँदैन थियो। जो गायकहरू छन् जसलाई सङ्गीतकारको नजिक हुनु छ उनीहरू चाहिँ त्यो घरमा दिनको एकचोटि, हप्तामा दुई तिनचोटि, कतिचोटि जाने हो, भेट्न पुग्नु पर्थ्यो। र भेट्न पुग्दाखेरि सङ्गीतकारहरू चाहिँ आफआफ्नो हार्मोनियममाथि कपी रचनाका थाकहरू हुन्थे। अनि त्यो थाकमाथि कुन कुन गीत छ, को को गायक आयो भेट्नलाई, त्यो भेट्न आएको गायकहरूलाई पालै पालै एक एकवटा गीत प्र्याक्टिस गराउने चलन हुन्थ्यो। प्र्याक्टिस मात्रै हुन्थ्यो, एउटा एउटा गीत हुन्थ्यो। अनि त्यो कहिले रेकर्डिङमा जान्छ, कहिले म्युजिक के अरे त्यसको एरेन्ज भयो, त्यो कसैलाई थाहा हुँदैन थियो। र अर्कोचोटि कुन बेला भेट्न आएको बेलामा सङ्गीतकारले चाहिँ ल फलाना दिन तिम्रो रेकर्ड छ है भन्ने चलन थियो त्यतिखेर। त्यो सिस्टमबाट आएको मान्छे भएकोले रमाइलो लाग्छ, त्यतिखेर सबैतिर पुगिन्थ्यो।
धेरै सङ्गीतकारहरूकोमा पुग्नुभयो त्यसरी।
त्यतिखेर म जाने भनेको कृष्णमान डङ्गोल, फतेमान सरका, अनि त्यसपछि रत्नबहादुर खड्गी उहाँहरूका, अनि समुजित सरका पनि लगभग लगभग त्यस्तै हुन्थ्यो। समुजित बास्कोटाका पनि उहाँ अलिक कान्छो कलमको हुनुहुन्थ्यो त्यो जेनेरेसनभन्दा अलिक, तर सिस्टम उहाँकोमा पनि त्यही थियो, बैठकीकै बैठकी जस्तो माहौल हुन्थ्यो। उहाँकोमा चाहिँ बढी फिल्मको गीतहरूको कुराहरू हुन्थ्यो, अनि चान्स पाइन्छ कि भन्ने हुन्थ्यो, गइन्थ्यो 3 दिनै भेट्नलाई, त्यो सिस्टम थियो।
हजुरले चान्स पाएर पहिलोचोटि रेकर्ड गरेको गीत कुन थियो?
पहिलोचोटि मैले रेकर्ड गरेको गीत चाहिँ कहिले लाग्छ यो जिन्दगी भन्ने गीत हो, जुन गीत चाहिँ मेरो गुरु गुरुदेव कामत सरको कम्पोजिसनमा थियो र सावित्री राउतको रचना थियो। सावित्री राउत भनेर चिन्नुहुन्न भनेदेखि अहिले हामीले आस्था राउत बहिनी छिन्, उसको मम्मी, उहाँले लेख्नुहुन्थ्यो।
ए
हरिबहादुर राउत दाई गाउनुहुन्थ्यो, उहाँसँग सङ्गत हुँदाखेरि हाम्रो चिनजानी भएर मैले फर्स्ट टाइम रेडियोमा रेकर्ड गरेको गीत हो यो, भोइस टेस्ट पास गरेपछि।
ए कस्तो लाग्यो पहिलोचोटि गीत रेकर्ड गरिसकेपछि आफ्नो साङ्गीतिक क्षेत्रमा प्रवेश गर्दा?
त्यो त्यतिखेर एक खालको माहौल थियो, एक खालको म त्यतिखेर भर्खर भर्खर नेपाली म्युजिक इन्डस्ट्रीमा भित्र मात्रै, भित्र चाहिँ एउटा अलिकति मान्छेले यसो नाम सोध्ने, नाम लिने मान्छे भएको थिएँ। नयाँ केटा आएको छ राम्रो गाउने भन्ने कुरा त्यतिखेर हुन्थ्यो। अनि भर्खर भर्खरै मैले 55 सालमा त्यतिखेर नारायण गोपाल सङ्गीत प्रतियोगिता जितेको थिएँ, फर्स्ट भएको थिएँ। रेड म्युजिक नेपालमा मेरो रेकर्ड हुँदै थियो, रेकर्ड हुनेवाला थियो, अब हुन्छ, मेरो प्लानिङहरू हुँदै थियो। म्युजिक नेपालले उपहार स्वरूप जुन कन्ट्र्याक्टमा गर्ने रेकर्ड त्यो हुने, मेरो काम चाहिँ नि रेडियो नेपाल, नेपाल टेलिभिजन र म्युजिक नेपाल जाँदै बित्थ्यो त्यो बेलामा। अनि फर्स्ट रेकर्ड त्यो भाइको रेकर्ड हुँदैछ अरे, त्यो फर्स्ट हुने केटाको भन्ने भयो, त्यहाँ हल्ला भएछ रेडियो नेपालमा। अनि म भित्र गएर गाउन बस्दाखेरि त्यो स्टुडियोको ढोका, त्यो सिसाको ढोकामा सबैजना आएर हेरेको, कस्तो यो नयाँ एकदम राम्रो गाउने मान्छे आएको छ अरे भनेर। त्यतिखेर त्यो आउँदाखेरि एकदमै नर्भस भएको मलाई फिल हुन्छ अहिले पनि। अब मलाई गाउन त आउँछ, तर एक्कासी धेरै मान्छेले मलाई हेर्न आउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, डर लाग्यो कि। त्यही पनि सबै त्यहाँको अब रेडियो नेपालको सिनियर मान्छेहरू यसो हेर्न आउँदाखेरि अप्ठ्यारो लाग्यो। त्यो मेरो फर्स्ट रेकर्डिङको त्यस्तो छ अनुभव।
गाउँले परिवेश कस्तो थियो अब हजुरको सानोदेखि?
गाउँले परिवेश मेरो, म अब आधा गाउँ आधा सहरमा हुर्किएको मान्छे हो। किनभने मेरो बुवा मम्मी पहिलादेखि नै काठमाडौँ नै हुनुहुन्थ्यो र म कहिले गाउँ कहिले यहाँ, कहिले हजुरबा हजुरआमासँग, कहिले यहाँ बुवा मम्मीसँग बस्दै बस्दै गरी हुर्केको भएकोले मैले 4 and 5, 4 र 5 चाहिँ मैले यहाँ काठमाडौँ कालिका स्थान विजय स्मारकमा पढेको हो होइन।
हजुर।
4 र 5 पढेपछि फेरि 6, 7, 8 गाउँमै गएर पढेँ, रिस्कु उदयपुर, त्यहाँ गएर पढेँ, जनप्रेमी माध्यमिक विद्यालय। अनि त्यसपछि चाहिँ म अनि बुवाले काठमाडौँ पढाउनु, कहाँ पढ्छस् त, सिद्धार्थ वनस्थली पढ्छस् कि 9 10 कहाँ पढ्छस् भन्ने कुरा आउँदाखेरि तँलाई म पढाउँला भनेपछि त्यतिखेरको आफ्नो इनोसेन्स मलाई याद छ। मैले त्यतिखेर के भनेको थिएँ भने, बुवा म बिजुली बत्ती भएको ठाउँमा र टिभी भएको ठाउँमा पढ्दिनँ। किन पढ्दिनँ भनेदेखि मलाई बोर्डमा ल्याउनु छ, अनि बिजुली बत्ती भएको ठाउँमा पढ्यो भनेदेखि, टिभी भएको ठाउँमा पढ्यो भने बिग्रिन्छ भनेर मैले आफैले त्यो स्कुल खोजेर लाहानभन्दा अलिकति माथि देहातमा तराईमा चाहिँ बस्तीपुर माध्यमिक विद्यालय थियो। त्यो विद्यालयले चाहिँ त्यहाँ बोर्ड सेकेन्ड थर्ड ल्याइसकेको थियो पहिला पनि। त्यो आफूले स्कुल चुज गरेर म 9 10 पढ्न गएँ। त्यो जमाना त्यस्तो छ। अनि त्यो माहौलमा चाहिँ सङ्गीत कसरी आउँछ भनेदेखि म अब त्यही त हो नि, गाउँको माहौल, हामी सबैको एउटा एज अलिकति मेरो जतिको एज भएकोलाई यो एज ग्रुपलाई सबैलाई थाहा छ। गाउँतिर त्यो जमानामा देउसी भैलो होइन, पूजा आदिमा जागरामहरू हुने, राति होइन जाने गाउने त्यस्तो चलन हाम्रो गाउँमा एकदम थियो। मेरो अङ्कल माइला काकाले एकदम राम्रो बाँसुरी बजाउनुहुन्थ्यो।
हजुर।
अनि म पनि सँगसँगै जाने गाउने। मादल मेरो घरमा मात्रै थियो त्यो गाउँमा। मादल लिन पनि मेरै घरमा आउँथे, जहाँ केही हुनेवाला छ मादल माग्न आउँथे घरमा। मादल माग्न आएपछि मादलको गोठालो भएर म जानु पर्थ्यो होइन। अनि त्यो माहौल थियो। एउटा घरमा रेडियो थियो, रेडियो पनि लगभग लगभग गाउँमै पहिलो रेडियो थियो। अनि त्यो सुन्ने, गीतहरू सुन्ने माहौल भयो। त्यसरी गर्दा गर्दै सङ्गीतको जग बस्या हो। त्योभन्दा नि अझै म श्रेय चाहिँ के कसलाई दिन चाहन्छु भने मम्मीको सङ्गीतको जुन जिन छ त्यो ममा आएको हो भन्ने म मान्दछु। किनभने मम्मी सानैदेखि नै, मम्मी चाहिँ अलिकति बजार, हाम्रो घर चाहिँ अलिक गाउँमा छ, रिस्कु भन्ने ठाउँमा, कटारीबाट 8-9 किलोमिटर। अनि मामा घर चाहिँ मेरो कटारी हो। कटारी चाहिँ अलिकति बजार सहर हो त्यो चाहिँ।
हजुर।
त्यहाँको मम्मी भएकोले गर्दा मम्मी चाहिँ त्यहाँको स्कुलमा बच्चादेखि नै उहाँ गाउने, नाच्ने, एक्टिङहरू, त्यो नाटकहरू हुन्छ नि, नाटकहरूमा उहाँलाई चाहिँ देवीको भूमिकाहरू दिने त्यस्तो चलन रहेछ त्यहाँ, गर्नुभएको रहेछ पहिला बिहाभन्दा अगाडि। अनि उहाँलाई इन्स्ट्रुमेन्टमा चाहिँ दखल थियो, बाँसुरी पनि बजाउनुहुन्थ्यो। र मम्मीले मलाई फर्स्ट टाइम एउटा बेन्जोलिन भन्ने बाजा हुन्छ, यता चाहिँ यस्तै हार्मोनियम जस्तै की हुन्छ र यता चाहिँ हातले यस्तो गरेर गिटार जस्तो बजाउनुपर्छ कि, त्यो बेन्जोलिन बाजा थियो घरमा। त्यो बाजामा मम्मीले मलाई सिकाउनु भएको हो सारेगामा फर्स्ट टाइम।
अब त्यसपछि काठमाडौँ रेकर्ड, पहिलो गीत रेकर्ड भइसकेपछि अबको लक्ष्य के हुन्छ जस्तो लाग्थ्यो? अब सपना त एउटा बुनिएको हुन्छ।
त्यही त म यो कुरा एकदमै राम्रो कुरा गर्नुभयो। अब कस्तो भने म्युजिक त पहिलादेखि नै थियो। अनि अच्छा त्यो बेलामै हो मेरो सिड हुन्छ नि, म्युजिकको एउटा सिड, एउटा जरा भएको बेला चाहिँ नि जब म बस्तीमा स्कुल पढ्दै थिएँ, त्यो स्कुल पढ्ने बेलामा म 10 क्लासमा फर्स्ट थिएँ होइन, पढाइमा पनि अब्बल थिएँ। अब बोर्ड फर्स्ट ल्याउँछु भन्ने उद्देश्यले त्यहाँ पुगेको मान्छे म होइन। अनि त्यही बेलामा चाहिँ नि त्यो 52-53 सालको कुरा हो। त्यो बेलामा चाहिँ नि म काठमाडौँ त्यही त बुवा मम्मीसँग काठमाडौँ आउने जाने गरिरहन्थेँ। काठमाडौँमा नेपाल टेलिभिजनमा चाहिँ स्वर एक साथ अनेक भन्ने एउटा प्रोग्राम चल्थ्यो त्यतिखेर। स्वर एक साथ अनेक भन्ने प्रोग्राम 52-53 जस्तो लाग्छ मलाई। त्यो प्रोग्राममा भाग लिन गएँ म, र म चाहिँ त्यो प्रोग्राममा सेकेन्ड भएँ। अहिलेको रियालिटी सो जस्तो हुन्छ नि टेलिभिजन, त्यस्तै थियो त्यतिखेर। जो जो घरमा टिभी थियो उनीहरूलाई चाहिँ असाध्यै त्यो ऊ हुन्थ्यो होइन। अनि म सेकेन्ड भएँ। अब त्यसपछि जाँदाखेरि अब लाहानका मान्छेहरूले चिन्ने भए, त्यहाँ त बजार जस्तो ठाउँ, टेलिभिजन सेलिभिजनमा हो यो मान्छे, यो केटा टिभीमा देखिने केटा भन्ने, कलाकार भन्ने भयो होइन। ओहो कलाकार भन्ने चाहिँ यस्तो हुँदो रहेछ भन्ने भयो। अनि म कहाँ बोर्ड फर्स्ट गर्छु भनेर गएको मान्छे, त्यसपछि मैले लाहानमा पशुपति सङ्गीत विद्यालय भेटेँ। म त्यो गाउँमा पढ्नुभन्दा बढी म्युजिक स्कुलमा चाहिँ दिनभरि बसेर प्र्याक्टिस गर्न थालेँ। अब म्युजिकले त्यसरी डोर्याउँछ क्या मान्छेलाई, त्यस्तो भयो।
त्यसपछि गायनको क्रम अगाडि बढ्दै जाँदाखेरि अब उतार चढाव त धेरै हुन्छन्। एउटा अविस्मरणीय क्षण कतिखेर बन्न पुग्यो?
सङ्गीतमा गीतमा लाग्दाखेरिको मेरो सबैभन्दा अविस्मरणीय क्षण भनेको नै मैले अहिले सम्झिँदाखेरि सायद टर्निङ पोइन्ट नै त्यही थियो होला होइन। त्यो नारायण गोपाल सङ्गीत कोषको जुन कम्पिटिसन मैले जितेँ, त्यो कम्पिटिसन जितेको पललाई म मान्छु कि त्यो बेला भनेको चाहिँ धेरै कुरा त्यतिखेर प्रस्फुटित भएको थियो कि। जस्तै म सिक्दै पनि थिएँ गुरुदेव सरसँग, उता पनि तराईमा पनि सिकेर आएको थिएँ, तयार त तयार थिएँ, त्यही पनि नयाँ मान्छे थिएँ। अनि नारायण गोपालको यो मुटुलाई कसरी सम्झाइ बुझाउँ भन्ने गीत, एउटा नारायण गोपालको गीत गाउनु पर्ने थियो, एउटा आफ्नो गीत गाउनु पर्ने थियो। आफ्नो गीत त त्यतिखेर मैले धेरैलाई चिनेको थिइनँ, सरलाई गुरुलाई भन्ने हिम्मत भएन। मैले आफैले गीत बनाएको मलाई याद छ, एउटा गीत आफैले लेखेको, आफैले सङ्गीत गरेको, अनि आफैले त्यसमा हार्मोनियम बजाउन सिकेको र त्यो गीतलाई त्यहाँ प्रस्तुत गरेको। अनि नारायण गोपालको त्यो गीत जुन छ त्यो मैले त्यतिखेर कति लाखौँ पटक सुने होला कि, यति धेरै सुनेको थिएँ कि त्यो बेला त्यो गीतमा चाहिँ नारायण गोपालको कतै छुटेको सास चाहिँ सास कसरी फेरेको छ भन्नेसम्म याद थियो क्या मलाई।
कुन गीत थियो त्यो?
यो मुटुलाई कसरी सम्झाइ बुझाउँ, त्यो त्यतिखेर त्यस्तो धेरै प्र्याक्टिस गरिएको थियो कि। अनि त्यो त्यतिखेर गर्मी मौसम थियो, गर्मी मौसममा पनि म सुट, त्यो फोटो अहिले पनि छ मसँग, सुट लाएर होइन स्टेज चढेको। अनि त्यो गाएँ मैले दुइटै गीत। त्यसपछि सबैमा हल्ला त्यही भयो, यो मान्छेले जित्ने दुई तिनजना अब हुन्छ नि, तिनजनाको हल्ला हुन थाल्यो त्यो तिनजना मध्ये कसले जित्ने भनेर। अनि लास्टमा मलाई फर्स्ट अनाउन्स गर्दाखेरि अनि त्यतिखेर अब अहिले त दिवङ्गत हुनुभयो, त्यतिखेर लैनसिंह बाङदेलको हातबाट चाहिँ पुरस्कार थाप्दाखेरि, पेमला गुरुआचार्य अगाडि हुँदाखेरि त्यो जमाना अर्कै लाग्छ नि मलाई। त्यो सबभन्दा ठुलो अचिभमेन्ट त्यतिखेर। अनि बाहिर निस्किने बित्तिकै हेम सुवेदी इन्टरभ्यू लिन आइपुग्दाखेरि होइन, पत्र पत्रिकाको मान्छेहरू सबै माइक लिएर आउँदाखेरि त्यो क्षण एकदमै अविस्मरणीय लाग्छ मलाई।
त्यो क्षणले अहिले पनि झझल्काइरहन्छ।
झझल्को आउँछ त्यो क्षणको।
एउटा जिन्दगीमा मन परेको गीत सुनाउन त।
जिन्दगीमै मन परेको गीत
अहिलेसम्मको परिस्थितिमा।
यो असाध्यै मनपर्ने गीत हो मलाई। तपाईँले भन्नुभयो, म अहिलेसम्म मलाई कसैले तपाईँलाई मन परेको गीत सुनाउनु भनेको थिएनन्।
केही चोटले बानी ज्ञानी हुन्छ, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ। मेरो मन भाँच या साँचा, मेरो मन भाँच या साँचा, मलाई अब जे गरे हुन्छ केही चोटले। न त घृणाले आतिन्छु, न त मायाले मातिन्छु, मलाई दोष देऊ या देऊ उपहार, कालो रङमा जे पोते हुन्छ, के को बत्ती नदेख्नेलाई मेरो दिन रात समान हुन्छ। मलाई अब काट या चाट, मलाई अब काट या चाट, मलाई अब जे गरे हुन्छ केही चोटले।
सुरुमा गीत सङ्गीततिर आउँदाखेरि घर परिवारबाट चाहिँ के भन्नुहुन्थ्यो? अरू कुनै सोच लिनुभएको थियो होला, छोरो पढोस् ठुलो होस्, डाक्टर इन्जिनियर होस् भन्नुहुन्थ्यो होला।
त्यो हुन त आफ्नो कर्मको खेल हो होइन।
हजुर।
म त्यो कुरा एकदमै मान्छु। म भन्छु नि, म जन्मजात हिन्दू हुँ, तर मैले मान्ने कुरा भनेको चाहिँ एउटा संसारमा एउटा सर्वव्यापक शक्ति छ जसले हामीलाई डोराइरहेको हुन्छ। हामी चाहे पनि नचाहे पनि हाम्रो दिमागमा एउटा सोच राख्ने भनेको हामी होइन, संसार नाटकको भन्छ नि, त्यो एक खालको सही सही कुरा गरे हो। किनभने आज एकतिर भएको मान्छे भोलि अर्कोतिर जान्छ, त्यो हाम्रो चाहिँ हातमा हुँदैन होइन। त्यही भएर अब लास्टमा मैले एउटा नेपालको गीत सङ्गीत क्षेत्रमा सेवा गर्नु रहेछ र म यहाँ छु होइन।
हजुर।
तर त्यतिखेरको सोच त्यही त हो नि, म पढाइमा नराम्रो थिइनँ, राम्रो थिएँ। अनि डक्टर पढाउनु त मेरो बुवा सक्नुहुन्न थियो होला त्यतिखेर होइन, तर इन्जिनियरिङसम्म म गर्न सक्थेँ। अनि तर अब के भयो भने त्यतिखेर अब एउटा हुन्छ नि, त्यो सिचुएसन्सहरू आउँदै जान्छ नि, त्यसले मान्छेलाई डोर्याउने हो। अब काठमाडौँमा बुवाहरू पहिल्यैदेखि बसे पनि बुवा पनि एकदमै इन्टलेक्चुअल हुनुहुन्थेन होइन, फ्यामिलीमा अरू पनि कोही पढेको थिएन, अलिक बढी पढेको भनेको म मात्रै थिएँ त्यतिखेर कुरा गर्दाखेरि होइन।
हजुर।
अनि कुरा के भयो भने मलाई त्यतिखेर पढाइको बारेमा मार्गनिर्देशन गर्ने कोही भएन। अनि फेरि म पनि फोकस्ड भइनँ पढाइमा, किनभने म म्युजिकतिर डाइभर्ट भएँ। पढाइमा मात्रै फोकस भएको भएदेखि मैले जुन सोच राखेको थिएँ गर्थेँ होला। अनि तर मेरो राम्रै थियो। अनि मैले के सोचेँ भने अब इन्जिनियरिङ क्याम्पसमा एडमिसन हुने भन्नेसम्म सोच थियो एउटा आएको। त्यो बेलामा इन्जिनियरिङ क्याम्पस चाहिँ नि अनिश्चितकालीन हडताल थियो होइन।
हजुर। ए
अनि म बसेँ, जहाँ रुममा बस्दै थिएँ, रुममा बस्दाखेरि त्यहीँ छेउमा एउटा मान्छे चाहिँ आरआर कलेज पढ्ने रहेछ होइन। आरआर कलेज एउटा दाइ चाहिँ आरआर कलेज पढ्ने रहेछ, ऊ मेरो मेन्टर जस्तै भइहाल्यो सँगै बस्दाखेरि। अनि कलेज जोइन गर्नु भनेको यस्तो यस्तो भन्ने कुरा हुँदै गर्दाखेरि आरआर पढ्छु नि त म, त्यहाँ त म्युजिक छ भन्दै उसले त्यो भन्ने बित्तिकै अरू कुरा सकियो मेरो होइन। अब अरू अब सकियो म्युजिक ताने, त्यहाँ म्युजिक पढ्नै पाइन्छ किन, एकाडेमिकली म्युजिक पढ्न पाइन्छ भने उसले भन्दैछ म सिधै आएर आरआर एडमिसन भएँ होइन।
म्युजिकले तान्यो। हजुर।
त्यसले गर्दाखेरि यतै नै बढी रुझान भयो, यतै नै बढी अब लाइफ गयो, त्यही हो।
अब यति यो सङ्गीतको यात्रामा यति लामो समय खर्च गरिसक्नु भएको छ, यो समयलाई यहाँसम्म ल्याउनको लागि धेरैका then हुन सक्छन् है, आफ्नो पनि उत्तिकै सङ्घर्ष छ त्यो पछाडि। कस्तो लाग्छ, ती हातहरू नभइदिएको भए सायद यो इस्टाब्लिस्ड हुन्थेन कि जस्तो लाग्छ कि लाग्दैन कहिले कहिले?
किन नलाग्नु, नेपाली गीत सङ्गीत क्षेत्रमा म जहाँसम्म अहिले जहाँ छु, जति गरेको छु, मैले गरेको त धेरै छैन, तर मैले जति गर्न सकेको छु नेपाली सङ्गीतको सेवा मलाई डोर्याउने मान्छेहरू हुनुहुन्थ्यो होइन, मलाई बाटो देखाउने मान्छेहरू हुनुहुन्थ्यो, जसको कारणले गर्दाखेरि म आज यहाँ छु र उहाँहरूको म सधैँ आभारी कृतज्ञ हुनेछु। र मलाई जसले यहाँसम्म लिएर आउनुभयो, एउटा पर्टिकुलर मान्छे कोही त मेरो गडफादर त छैन होइन, तर म सबैजनाको साथ सहयोगमै थिएँ त्यतिखेर। स्कुलमा पनि पहिला धेरै अगाडिदेखि स्कुलकै कुरा गर्दाखेरि पनि दुई चारजना सरहरू हुनुहुन्छ जसले मलाई तिमीमा गाउने प्रतिभा छ भनिदिनेदेखि लिएर त सुरु हुन्छ नि होइन। यहाँ आएर रेडियो नेपाल मलाई फर्स्ट टाइम देखाउने मान्छेदेखि लिएर सङ्गीतकारका मलाई फर्स्ट टाइम डोराएर लिएर जाने मान्छेहरू छन् नि होइन।
छन्, हजुर।
अनि मलाई एउटा कुरा चाहिँ के खुसी लाग्छ भनेदेखि जहाँ उहाँहरू हुनुहुन्छ मलाई हेरेर खुसी हुनुहुन्छ होला, यो मान्छे यतिको भयो, हामीले डोर्याएको केटा हो भनेर। किनभने मलाई अहिले त्यो फिल हुन्छ, मैले गरेका केटाकेटीहरू माथि जाँदाखेरि उनीहरूले नाम लिए पनि नलिए पनि मैले गरेका केटाकेटी ठाउँमा छन् भन्ने फिल हुन्छ नि।
हो हो
अनि धेरैजना हुनुहुन्थ्यो र तीमध्ये सबैभन्दा मैले सम्झिने, सबैभन्दा आदर गर्ने भनेको चाहिँ फतेमान राजभण्डारी हो। उहाँलाई म कहिल्यै जिन्दगीमा बिर्सिन सक्दिनँ, किनभने एक प्रकारले एक जमानामा म लगभग लगभग छोरा सरह नै उहाँको शरणमा थिएँ। अरू कुनै कारणमा होइन, म्युजिकल्ली म बिहान 4 बजे 5 बजे उहाँको घरमा पुगेर रियाज गर्थेँ। तिमीहरू भनेको त मैले चाल्नुमा चालेर निकालेको हो, तिमीहरूले त नेपालमा केही गर्छौ भन्नुहुन्थ्यो त्यतिखेर। त्यो कस्तो हुन्छ नि, इन्सपिरेसन हुन्छ नि त्यसले।
हो हो
अनि यसो गर्नु ठिक हो, यसो गर्नु बेठिक हो, यो गर्नुपर्छ भन्नुहुन्थ्यो। उहाँको घरमा टेलिभिजन बजिरहेको हुन्थ्यो। अनि एनालाइज उहाँको त्यो एउटा दुई चारवटा बानी राम्रो नराम्रो म भन्छु, राम्रो एकदमै राम्रो बानी उहाँको के थियो भने अलवेज लर्निङ। त्यो मैले कतिको सिक्न सकेँ। जहिले पनि उहाँ कहिले पनि आफूलाई राम्रो सिङ्गर भन्नुहुन्न थियो, मलाई आउँदैन भन्नुहुन्थ्यो उहाँ। एकदमै सिक्न एकदमै उ गर्ने, नयाँ बच्चाहरूले गाएको सुन्नुभयो भने पनि आफूले भन्दा बेटर गाइरहेछ भने एप्रिसिएट गर्ने बानी थियो उहाँको। नराम्रो गाएको छ भने फेरि असाध्यै नराम्रो कमेन्ट गर्ने बानी थियो उहाँको। फेरि यस्ताहरूले पनि गीत गाउने भनेर यो टेलिभिजन फुटाइदिउँ भन्नेसम्म भन्नुहुन्थ्यो उहाँ। असाध्यै रिसाउनुहुन्थ्यो, बेसुरा नराम्रो गायो भने, राम्रो गायो भने चाहिँ असाध्यै तारिफ गर्ने।
हजुर।
अनि अर्को बानी उहाँको के भने आफू अलि एजेड हुनुहुन्थ्यो, आफ्नो साथीहरू जुन छन् वरपर नि को को हुनुहुन्छ उहाँको समकालीनहरू सबैको खोजखबर राख्ने कि फलानु यहाँ गइरहेछ, फलानु बिरामी छ, फलानु सन्चो छ, उसको आज लाखबत्ती बाल्दैछन् रे, ऊ त घुम्न गएको छ अरे नि, छोराले अमेरिका लगेको छ अरे, त्यो खालको कुराहरू गर्ने कि।
ए हजुर
अनि उहाँको साथीहरूका पनि जान्थेँ म, तर साथीहरूमा त्यो कहिले पाइनँ, नजिक पनि भएँ धेरैजनासँग, तर त्यसै गरी आफ्नो साथीभाइ कहाँ के छन् भन्ने सोध्ने चाहिँ पाइनँ। म चाहिँ त्यो खालको छु कि जस्तो लाग्छ, म सोचिरहेको हुन्छु, नजिक भए पनि टाढा भए पनि साथीभाइहरूलाई सम्झिरहेको हुन्छु, समकालीनहरूलाई।
हजुर। सङ्गीतको अहिलेको माहौल देखेर कस्तो लाग्छ? कतातिर ढल्के जस्तो लाग्छ?
नेपाली गीत सङ्गीतको माहौल मैले पहिला पनि भनेकै कुरा हो। त्यो कस्तो भने जमाना जस्तो जान्छ सङ्गीत पनि त्यस्तै हुन्छ, सबै सिस्टमै त्यस्तो हुन्छ होइन। अहिले फास्ट जमाना छ, फास्ट जमानामा एभ्रिथिङ फास्ट नै हुन्छ, कसैलाई सिरियस भएर सोच्ने जमाना छैन होइन। पहिला रेडियो नेपालबाट गीत बज्थ्यो, त्यो गीत बज्ने रेडियो पनि गाउँमा एउटा दुइटा हुन्थ्यो। अनि बल्ल त्यो गीतको भाव पनि होइन, त्यो गीतको चरमोत्कर्षमा पुगेर मान्छेले सुन्थ्यो, समय थियो होइन।
हजुर।
अब अहिले त्यो समय छैन, यता गीत रेडियो बजिरहेको हुन्छ नि, यता टेलिभिजन बजिरहेको हुन्छ, यता युट्युब खोलिरहेको हुन्छ, यता मोबाइल खोलिरहेको हुन्छ, कता हेर्ने मान्छे कन्फ्युज हुन्छ होइन। यो बेलामा अब सर फास्ट सरल, मान्छेलाई एकछिनमा हिट गर्ने, एकछिन इन्टरटेन गर्ने, त्यसपछि सिद्धिने खालको सिर्जनाहरू, गीत सङ्गीत मात्रै नभने हरेक सिर्जना त्यस्तो खालको सिर्जनाहरूको जमाना आयो।
भने बाँच्ने गीतको समय यतिखेर छैन।
यतिकै होइन, छ नै, त्यो पनि छ। किनभने बाँच्ने गीत हामीले गर्नुपर्छ नि त फेरि। जस्तै तपाईँ लेख्नुहुन्छ भनेदेखि चारवटा गीत तपाईँलाई कसैले रोमान्टिक स्टेज सङ ल रमाइलो लेखिदिनुहोस् त भनेर आयो भनेदेखि तपाईँलाई दुईवटा गीत चाहिँ तपाईँले तपाईँको धर्मले दिँदैन, तपाईँले त्यो गहिरो गीतै लेखेर राखिराख्नुहुन्छ, तर लेख्नुहुन्छ कि क्रिएसन त हुन्छ नि त। अनि क्रिएसन अहिले नै भइरहेछ। अब हामी नै जतिवटा प्रोफेसनल कामहरू गर्दाखेरि जस्तो खालको गीतहरू अफर गरे पनि हामी गाउन जान्छौँ, तर हाम्रो लागि हामीले बनाउने हो भनेदेखि अलिकति सुन्ने गीतै बनाएर हुन्छौँ, अर्थपूर्ण गीतहरू बनाएर हुन्छौँ। त्यो चल्दैन, त्यो ब्याकबोन हो। ब्याकबोन जहिले पनि त्यही भइरहेको हुन्छ। तर अगाडिको दाँत त अब होइन, मिसिक्क हाँसेको दाँत त आफ्नै खालको कहिले जे चलन आउँछ त्यस्तै हुनु पऱ्यो नि। रातो लाउने चलन आयो भने दाँत रातै हुने भयो, सेतो आउने चलन तर त्यो मेरुदण्ड त त्यही हुन्छ नि त।
हजुर।
जस्तै यहाँ अब हामी सङ्गीत जुन गरिरहेछौँ, एटलिस्ट यहाँबाट यो कुरामा यो कुरा जोडियो होइन, मबाट चाहिँ मैले एकदमै जानेको त्यस्तो ठुलो केही पनि छैन। मैले यहाँ सिकाउने भनेको मेरो स्टुडेन्टलाई मैले के जानेको छु, मैले के एक्सपिरियन्स गरेको छु होइन, मेरो एकाडेमिक नलेजभन्दा पनि मेरो एक्सपिरियन्सको नलेज हुन्छ नि, त्यो सेयर गर्छु म यहाँ। मैले जानेको, म अग्रज भएको नाताले अथवा 2-4 वर्ष उनीहरूभन्दा पहिला म्युजिकमा आएको नाताले मैले के के एक्सपिरियन्स गरेको छु त्यो सेयर गर्छु। र मैले यहाँ सेयर गर्दा एउटा मैले प्रयास गर्ने चाहिँ के हो भनेदेखि जुन लुप्त भएको गानाहरू छन्, जुन लुप्त भएको हाम्रो नेपाली म्युजिकको सम्पत्तिहरू छ, त्यो सम्पत्तिहरू मैले स्टडी गर्छु, मैले बाहिर निकाल्छु र यो नयाँ पुस्तालाई मैले हस्तान्तरण गर्छु, उनीहरूलाई सिकाउँछु यो खालको गीतहरू छ, नेपाली म्युजिक इन्डस्ट्री यस्तो छ। नभएदेखि अहिले खासै कुरा गर्ने हो भने हाम्रो म्युजिक इन्डस्ट्रीमा झ्याप्पै भन्यो भनेदेखि नयाँ जेनेरेसनलाई उस्तै पऱ्यो भने नारायण गोपाल को हो भनेर सोध्यो भने पनि थाहा छैन भन्ने बेला आउँदैन। किनभने कि वेस्टर्न कि इन्डियन म्युजिकले हामीलाई पहिलादेखि नै पेलिरहेकै छ। र सङ्गीत सिक्न आउनेहरू चाहिँ अलिकति नेपाली म्युजिकलाई पनि याद गर्ने, क्लासिकलमा अलिकति धैर्यता हुन्छ, धैर्य भएर प्र्याक्टिस गरिरहेकोहरूलाई चाहिँ सट्ट त्यो मैले चाहिँ यस्तो गीतहरू सुनाउँदाखेरि आमा यस्तो नेपाली गीतहरू यस्तो छ र भन्छन् उनीहरू होइन।
हजुर।
त्यो बाँड्ने काम पनि मैले गरिरहेको छु। र नेक्स्ट जेनेरेसन म कहाँबाट मसँग ठोकिएर जाने जेनेरेसन चाहिँ एटलिस्ट नेपाली म्युजिकलाई सम्मान गर्ने जेनेरेसन हुन्छ।
अब पछिल्लो समय गीत सङ्गीतको व्यापारै छैन, हामी निकालिराखेका छौँ, बजारमा लगिराखेका छौँ, व्यापार कहीँ पनि छैन। यस्तो अवस्थामा हजुरहरू जतिको एउटा लेभल पुगिरहेको व्यक्तिले भोलिको अवस्था कसरी सोचिरहने, भोलिको अवस्था व्यवस्थापन कसरी गर्ने एउटा योजना त पक्कै पनि हुन्छ, कसरी लान सकिएला?
अब यस्तो छ, मलाई जहाँसम्म लाग्छ जुन सङ्घ संस्थाहरू नेपालमा अहिले बन्दैछ, सङ्गठित हुँदैछ, त्यो संस्थाहरूबाट बिस्तारी बिस्तारी राम्रो पनि हुँदैछ। अहिले मैले सुनिरहेको छु गीतकार समाज, सङ्गीतकार समाज अनि कल्याणकारी कोषहरू होइन, प्रस्तोता समाज, रोयल्टी सङ्कलन समाज, यो दुनियाँ जो संस्थाहरू छन् त्यहाँबाट सहयोगको कार्यक्रम पनि भइरहेको देख्छु म, फन्ड पनि उठिरहेको देख्छु। अनि अब यो हुँदाहुँदै नीति नियम पनि बिस्तारी बन्दै बन्दै जाला जस्तो लाग्छ मलाई। अनि बन्दै गएर भोलि इम्प्लिमेन्ट भयो भनेदेखि त राम्रो हुन्छ होला। तर एउटा कुरा के हो भनेदेखि यत्तिकै चाहिँ हुँदैन नै, सङ्गठित भएर नियम अनुसार चल्ने हो भनेदेखि चाहिँ नेपाली म्युजिक इन्डस्ट्रीमा केही नराम्रो भएको छैन। किनभने हामी मात्रै होइनौँ, डिजिटल युगको मारमा परेको सारा संसार हो। सारा संसारको म्युजिक इन्डस्ट्री सर्भाइभ भइरहेछ भने यहाँको पनि हुन्छ नै होइन। जस्तो अब अस्ति मात्रै मैले एउटा थाहा पाएको के भने इन्डियाको टी सिरिज जुन कम्पनी छ, टी सिरिज कम्पनी गुलसन कुमारको होइन, टी सिरिज कम्पनी त त्यत्तिकै कोल्याप्स भएर जानुपर्ने हो डिजिटल युगमा।
हो,
अस्ति एउटा अवार्डमा चाहिँ नि सबैभन्दा बढी रोयल्टी उसको युट्युब रोयल्टी थाप्ने भनेर गुलसन कुमारको छोरा गएर रोयल्टी थापेको मैले देखेँ होइन। त्यो भनेको उनीहरू डिजिटल मार्केटमा पनि सक्रिय छन् त्यत्तिकै होइन, व्यवस्थापन राम्रो भइरहेछ, व्यवस्थापन भयो भने यहाँ पनि हुन्छ।
व्यवस्थापन राम्रो छ,
त्यही हो,
हाम्रो व्यवस्थापनको कमजोरी हो।
व्यवस्थापन भन्दा नि पहिला नीति नियमकै कमजोरी जस्तो लाग्छ मलाई होइन। नीति नियम बनेर त्यसको कार्यान्वयन भयो भने त व्यवस्थित हुँदै जान्छ नि होइन।
हजुर।
मैले चाहिँ आशा त्यही गरिरहेको छु। संस्था पहिला संस्था खुलेको थिएन, संस्था खुलेको छ, संस्थाहरू छन्, सम्बन्धित संस्थाहरू निकायहरू बनेका छन्। त्यो निकायबाट नीति नियम बनेर त्यसपछि त्यो कार्यान्वयन हुन थाल्यो भनेदेखि स्वतः हुन्छ नि, होइन? मलाई त्यस्तो लाग्छ, सुदृढ हुन्छ।
त्यसपछि सुदृढ हुन्छ।
अहिले त सर्भाइभ मात्रै हो, अहिले त सर्भाइभ हो। सर्भाइभ भन्दा नि अहिले भन्ने नै हो भनेदेखि जसले जानेका छन् उसले हानेका छन्। अहिले जसले हान्यो उसले जान्यो भन्छन् नि, यहाँ अहिले जसले जानेका छन् उसले हानेका छन्, होइन?
हजुर।
जसलाई नीति नियम थाहा छ, जसलाई यो डिजिटल वर्ल्डको तरलता थाहा छ, होइन, उनीहरूलाई सजिलो भइरहेछ। तर त्यो सधैँ हुँदैन नि त, होइन? एकतन्त्रीय शासन सधैँ हुँदैन, त्यो पछि समन्वयमा आउँछ जस्तो लाग्छ मलाई। पछि सबैलाई फाइदै हुन्छ डिजिटल वर्ल्डबाट, किनभने हामी अब हार्ड कपीहरू त अब लगभग लगभग सकियो, होइन? क्यासेटको जमाना सकियो, सिडीको जमाना सकियो, अब युट्युब छ, तिनीहरू मात्रै छ, होइन? अब धेरै कुराहरू आउला नि पछि अप्सनहरू।
विकृति पनि त्यही अनुसारको भित्रिरहेको छ नि त फेरि, त्यसलाई पनि त अब त्यही।
बाहिर जुन छ नि, मलाई थाहा भएअनुसार एउटा गीत रेकर्ड भएर निकाल्नु भनेको एकदमै ठुलो कुरा छ बाहिर।
हजुर।
पब्लिक गर्नु भनेको नि हाम्रोमा त्यो एउटा चाहिँ मलाई पहिल्यैदेखि खट्केको कुरा त्यो एउटा हो। किनभने हामी हाम्रो जमानामा पनि हामी लौ त त्यत्तिकै भनेर आएका सिङ्गरहरू होइनौँ, किनभने हामीलाई त्यतिखेर क्राइटेरिया थियो। त्यतिखेर बरु के थियो भने रेडियो नेपालको भोइस टेस्ट पास नगरुन्जेलसम्म गाएको हो भन्दैन थियो कसैले पनि त्यतिखेर, होइन? एउटा मात्रै ठाउँ थियो, त्यहाँ गएर भोइस टेस्ट दिनै पर्थ्यो, पास हुनै पर्थ्यो, अनि बल्ल अरूले पनि बाहिर मार्केटमा ए यो चाहिँ भोइस टेस्ट गरेको केटा हो है, यो गाएको भन्थे, नभए गाएको हो भन्दैन थियो त्यतिखेर। अब अहिले त्यो सिस्टम रहेन। त्यो खालको स्ट्रङ एउटा पोइन्ट अझै पनि आउनुपर्छ। कहीँ कुनै संस्थाले, कुनै निकायले जिम्मेवारी लिएर यो स्ट्यान्डर्ड पास भइसकेपछि मात्रै त्यो गीत सङ्गीत सार्वजनिक योग्य छ भन्ने खालको सिस्टम सबभन्दा पहिला बनाउनुपर्छ। नीति नियम कसले कति खाने, कसले कति उ गर्ने, त्योभन्दा पनि पहिला प्रड्युस के हुने भन्ने कुरा छ नि त, होइन? काग के अरे कोइलीको घरमा कागले अन्डा राख्दै गयो भने त पछि काग मात्रै बस्छ नि त, कोइली बस्दैन, होइन? कुरा त्यो हो, त्यसो गरेको राम्रो हो।
सिस्टम चाहिँ बन्नुपर्छ भन्ने कुरा पनि राम्रो।
त्यो पहिले फिल्टर हुनुपर्छ। अलिक कडा सिस्टम भयो भने के भयो, फिल्टर भयो नि त, होइन? त्यो सुरुमै आउन त पाएनन् भनेदेखि पछि उनीहरूलाई पनि के हुन्छ, होइन? मैले अलिकति कम क्यापेबल मान्छेले गाउनै हुँदैन भनेको होइन, तर हुन्छ के भनेदेखि नि उनीहरूलाई गाउने मौका दिइयो र खुल्ला प्लेटफर्म दियो भनेदेखि जब एक हातले मात्रै कुनै कुरा हुँदैन, मान्छेले अर्को हात लाउँछ, त्यसले भएन भने मान्छेले खुट्टा पनि लाउँछ कि भन्ने। जब सिङ्गिङले भएन भनेदेखि अनि मान्छे डाइभर्ट हुने हो नि त। अनि बोलीचालीले गर्ने कि व्यवहारले गर्ने, व्यवहारले पनि भएन भने नाचेर, नाचेर पनि भएन भने अङ्ग प्रदर्शनतिर मान्छे जान्छ, अश्लीलतातिर मान्छे जान्छ, होइन? तर ऊ पहिल्यै सिङ्गिङमा केपेबल बनायो भने त कि त राम्रै मान्छे मात्रै आउँछ नि त, होइन? त्यो हो मेरो चाहिँ भनाइ।
हजुरको गायनमा हजुरलाई एकदमै चर्चित बनाएको गीत कुन थियो?
अब त्यति धेरै त गानाहरू मेरो चर्चित भएनन्, तर मैले अब दर्शक श्रोताको कुरा यसो हेर्दाखेरि, मार्केटमा हेर्दाखेरि चोट खाँदा खाँदा, पानीको फोका जस्तै यो दुईवटा गाना चाहिँ राम्रो चलेको छन् मार्केटमा, मान्छेले मलाई चिन्नुहुन्छ।
त्यो त्यतिखेरको सेन्टिमेन्टले चाहिँ हजुरलाई माथि लिएर आयो त्यो गायनले।
त्यो गायनले चाहिँ, त्यो दुईवटा गीतले चाहिँ नि मलाई माथि लिएर आयो भन्ने जस्तो लाग्छ मलाई।
हजुर।
सङ्गीत क्षेत्रमा अलि बढी चिनायो भन्ने जस्तो लाग्छ।
हो, एकचोटि पानीको फोका सुनाउनु त।
हुन्छ। यसको रचनाकार हुनुहुन्छ राजु बाबु श्रेष्ठ, मेरो असाध्यै मिल्ने दाई, म एकदम रेस्पेक्ट गर्छु।
हजुर।
र यसको सङ्गीतकार हुनुहुन्छ मित्र हरि लम्साल, धेरै अगाडिदेखिको सहकर्मी सङ्गीतकार हुनुहुन्छ, आफै राम्रो गायक पनि हुनुहुन्छ। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति तिम्रो गल्ती भो, अलिकति मेरो गल्ती भो, अलिकति नजर लाग्यो पापी दुनियाँको। हो पानीको फोका जस्तै फुट्यो हाम्रो माया, नचाहँदा नचाहँदै छुट्यो हाम्रो माया।
कतै वास्तविक जीवनसँग मेल खाने जस्तो नि भने त्यतिखेर यो गीतलाई।
अब सिचुएसन समय सन्दर्भ हो होइन, यसलाई म एकदमै नराम्रो गरी पनि लिन्न होइन, एकदमै पोजिटिभ पनि भयो होइन, त्यो एकदमै नेगेटिभ पनि होइन, किनभने भाइब्स आउँछ होइन, जीवनमा घटेका घटनाहरू कोही बेला आफूलाई पनि आउँछ होइन, कोही बेला अरूले सोचिरहेको पनि हुन्छ होइन। रचनाकार सङ्गीतकार भनेको समाजमा भएको कुराहरूलाई लेख्ने मान्छेहरू न हो। सायद राजु बाबु दाई पनि त्यतिखेर इन्फ्लुएन्स हुनुहुन्थ्यो कि, तर धेरै इन्टरभ्यूमा उहाँले भन्नुभएको छ म त्यस्तो होइन भनेर होइन, मैले पनि भनेको छु, तर एउटा इन्फ्लुएन्स होला त्यो बेलाको जस्तो लाग्छ मलाई।
हजुर हजुर। भनेको त्यतिखेरको दाइले पनि सेन्टिमेन्ट क्याच गर्नुभएको होइन, एउटा आत्मीदेखि फुरेको, आत्मीदेखि फुर्यो, आयो, बन्यो।
भन्नु चाहिँ भएको छैन। अब सायद त्यो गीत त्यस्तो खालको बनेपछि मलाई सम्झिनु भए पनि हुनसक्छ होइन, यो गीत यस्तो बन्यो उसलाई दिउँ भन्ने भाव पनि हुनसक्छ।
कस्तो लाग्छ ती क्षणहरू सम्झिँदा?
एउटा सङ्गीतको विद्यार्थी, सङ्गीतको साङ्गीतिक प्राणीको एक जमाना थियो त्यो, जुन जमाना चाहिँ असाध्यै फ्रुटफुल थियो र एउटा लक्ष्यको लागि हिँडिएको थियो, जुन लक्ष्य अहिले नेपालभरि फुलेको फलेको देख्छु होइन, एउटा खुसीको कुरा त्यो पनि भयो।
हजुर।
अनि धेरै कुराहरू गरिएको छ, धेरै राम्रो चिजहरू त्यतिखेर देखिएको छ होइन, र धेरै कुराको जग बसालिएको छ त्यो बेला, त्यसरी सम्झिन चाहन्छु म।
त्यो सुरुवातको एउटा क्षण थियो।
धेरै कुराको जग बसालिएको छ र त्यसले गर्दा नेपाली म्युजिक अहिले मा एक दुईवटा इँटा थपिएको छ त्यो कुराले गर्दा।
त्यतिखेरै एउटा कोसे ढुङ्गा बजारमा ल्याउनु भएको थियो होइन,
हो, ल्याएको थिएँ, मेरो सोच थियो त्यो।
तर कोसे ढुङ्गा चाहिँ फरक बाटोतिर देखियो।
होइन, कोसे ढुङ्गा भनेको गन्तव्य होइन नि त।
गन्तव्य त होइन है।
कोसे ढुङ्गा भनेको त माइलस्टोन त हो नि। माइलस्टोन भनेको अब फलान ठाउँ पुग्न यति टाइममा यति किलोमिटर बाँकी छ भन्ने मात्रै हो होइन, यति कोस बाँकी छ भन्ने हो।
छ।
तर त्यो फलान ठाउँ पुग्नुन्जेलसम्म अरू बाटा नि हुन्छन् नि त होइन, त्यो मान्छे हाँगाबाटोतिर पनि लाग्न सक्छ नि त।
दायाँ बायाँका हाँगा बाटातिर त सक्छ,
त्यो भएर कोसे ढुङ्गा सही हो, कोसे ढुङ्गा गन्तव्य होइन,
गन्तव्य होइन। भने कोसे ढुङ्गाले गन्तव्यमा जाने बाटो मात्रै देखायो, तर फरक फरक यात्रामा लगेर पनि एकै ठाउँमा छ भन्ने चाहिँ देखाइरहेछ।
देखाउँछ। अब त्यो अब त्यसलाई त्यसरी बुझौँ होला।
ठिक छ। अब अहिलेको जेनेरेसनलाई कसरी अघि बढ्ने, कुन तरिकाले अघि बढ्दा हामीलाई चाहिँ यो सङ्गीतको यात्राले सदैव सदैव बचाइरहेको छ, सदाबहार बनिरहेको छ भन्ने एउटा।
मेरो त्यही हो, नयाँ आउने भाइ बहिनीलाई एउटै कुरा म के भन्न चाहन्छु, यो चाहिँ एउटा के आधारमा पनि नलिनु भनेदेखि यो अलिकति हामीभन्दा सिनियर भएकोले यसरी बोल्यो होइन। मैले अहिलेसम्म गरेको उपलब्धि र मैले अहिलेसम्म गरेको गल्ती दुइटै कुरालाई जोडेर एक्सपिरियन्स हुन्छ क्या। एक्सपिरियन्स भनेको गल्ती र उपलब्धि दुइटै जोडेर हुन्छ क्या। त्यही भएर एक्सपिरियन्स्ड मान्छे भनेको त्यो भएर हो। र मैले के भन्छु, मैले अब कुनै कुरा भन्दाखेरि सिकाउँछ, आफूले गर्दैन भन्ने नै हुन्छ नि त। अनि त्योभन्दा पनि त्यो सम्झिनु, गल्ती र उपलब्धि दुइटैलाई उसले सोचेर भनेको हो भनेर सम्झिनु। के भने एउटा हम्बलनेस मान्छेमा हुनैपर्छ कलाकारमा, सबभन्दा पहिलो कुरै त्यही हो होइन। तर एउटा स्वाभिमान पनि हुनपर्छ आफूभित्र र नम्रता पनि एकदम हुनुपर्छ। र सबभन्दा पहिलो कुरा आफ्नो कला जुन छ त्यो कलालाई रेस्पेक्ट गर्नुपर्छ। र आफूभन्दा अगाडिको जो अगाडि आँखा अगाडि जतिजना दृश्य जे देखिन्छ त्यो दृश्यलाई रेस्पेक्ट गर्नुपर्छ, आदर गर्नुपर्छ। अनि मात्रै अगाडि पुगिन्छ, कहिले आत्तिन कहिले हुन्न। सङ्गीतको साधना भनेको त्यही हो, स्यालको कथा जस्तै हो कि छोटो बाटो जाने कि लामो बाटो जाने, लामो बाटो घुमाउरो पर्छ, छोटो बाटो सिधा छ भने जस्तै हो। छोटो बाटोबाट गयो भने छिट्टै चर्चा हुन्छ, छिट्टै सेलाइन्छ होइन।
लामो बाटो गयो भनेदेखि पछिसम्म एउटा इतिहासमा मान्छेले सम्झना योग्य दुई चारवटा काम भयो भने र इतिहासमा सम्झना योग्य काम हुनु र भाइरल हुनु धेरै फरक कुरा हो होइन। भाइरल पनि हुनपर्छ, ड्यासिङनेस पनि देखाउनुपर्छ होइन। तर म चाहिँ नयाँ जेनेरेसनको मान्छेहरूलाई के भन्छु भने मजाले सिकेर आउनुहोस् होइन। तपाईँ 2020मा हुनुहुन्छ भने तपाईँलाई 2030को पनि नलेज होस्, तर तपाईँले 1940को पनि नलेज राख्नुहोस्। अनि त्यो ब्याकग्राउन्डलाई समातेर तपाईँ अगाडि पास्टको नेपाली सङ्गीतको धरोहरलाई आफूभित्र राखेर फ्युचरको नेपाली म्युजिकलाई म कहाँ लान्छु भन्ने सोचेर हिँड्नुभयो भनेदेखि एउटा छुट्टै स्थान हुन्छ तपाईँको र केही गर्न सकिन्छ।
अब जाँदा जाँदै म्युजिक खबरसँग यो अन्तर्वार्ता गर्दा गर्दै कहीँ छुटेका कहीँ टुटेका कुराहरू, केही चाहिँ भन्नै पर्ने कुराहरू केही छन् कि?
त्यस्तो खासै त केही छैन। एउटा कुरा के भने म्युजिक खबर सँग म सुमनजी तपाईँसँग, सवितासँग, हाम्रो जुन यो टिमै भन्छु म, यो टिमसँग असाध्यै नजिक छु। धेरै कुराको साथ सहयोग मैले पाएको छु र सौहार्द्रता हामीमा जुन छ, तपाईँहरूको जस्तो यो एउटा अनलाइन टेलिभिजन मात्रै होइनन्, तपाईँले नेपाली गीत सङ्गीतको लागि, नेपाली कलाकारिताको लागि, पत्रकारिताको लागि गरेको जुन योगदानहरू छ, जुन प्रयासहरू छ, जुन थालनीहरू तपाईँले कतिवटा गर्नुभएको छ, त्यो नै आफैमा एउटा चाहिँ सराहनीय कामहरू छ, सराहनीय कुरा छ। र यो खालको एटिट्युडले गर्दा नै जुन तपाईँको एटिट्युड छ, सबैजनालाई समेटेर जाने एटिट्युड छ, रेस्पेक्ट दिएर जाने, यो पछि संस्कार बन्छ र यसले एउटा नेपाली गीत सङ्गीतलाई सम्मानित गर्नलाई ठुलो यसले चाहिँ नि प्रेरणा र जग दिने, जग बसाल्ने छ। र यत्रो ठुलो टिममा ले चाहिँ नि मलाई योग्य सम्झेर अन्तर्वार्ता लिइदिनु भएकोमा, मेरो मनको कुराहरू भन्ने प्लेटफर्म दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ सम्पूर्ण टिमलाई।
धन्यवाद।
Thank you. तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ म्युजिक खबर टेलिभिजन। म तपाईँहरूको आफ्नै होस्ट मनोज राज। आज साङ्गीतिक कुराकानीमा हामी हुनेछौँ एक घन्टाको लागि। धन्यवाद।